हेलो साथीहरू, के तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामीले चाहिँ शिक्षक लाइसेन्समा काम लाग्ने निकै नै महत्त्वपूर्ण, आवश्यक, सम्भावित विद्यालय सुधार योजनासँग सम्बन्धित हामीले प्रश्नहरूको अभ्यास गर्नेछौँ, जो निकै नै महत्त्वपूर्ण छन्। साथसाथै तपाईँको तयारीमा यसलाई अझ नै प्रभावकारिता थप गर्नेछ। त्यस कारणले गर्दा भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, साथसाथै टिपोट अवश्य गर्दै गर्नुहोला। साथीहरू, आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, विद्यालय सुधार योजनाको प्रमुख उद्देश्य के हो? विद्यालय सुधार योजनाको प्रमुख उद्देश्य के हो? जहाँ अप्सन क भनेको छ शिक्षकलाई जागिर दिनु, ख भनेको छ विद्यालयको गुणस्तरीय विकास गर्नु र ग भनेको छ परीक्षा लिनु, घ भनेको छ खेलकुद प्रतियोगिता सञ्चालन गर्नु। साथीहरू, जहाँ चाहिँ हाम्रो प्रश्न नम्बर 1 को राइट अप्सन के हुन्छ भन्दाखेरि बी हुन्छ। कसरी हुन्छ हेर्नु होला है। यस्तै प्रश्न के भनेको छ हाम्रो भन्दाखेरि विद्यालय सुधार योजनाको प्रमुख उद्देश्य के हो? यसो बेलामा तपाईँ के बुझ्नु होला भन्दाखेरि प्रश्न के छ भन्दाखेरि हाम्रो पोजिटिभमा छ, भनेपछि हामीले चाहिँ एन्सर पनि पोजिटिभ खोज्नु पर्ने हुन्छ। किन भन्दाखेरि जस्तै हाम्रो एमा भनेको छ शिक्षकलाई जागिर दिनु, कुनै पनि योजनाले चाहिँ शिक्षकलाई जागिर दिँदैन, त्यो त्यस्तै देखिन्छ नेगेटिभ अप्सन भनेर। र सीमा भनेको छ परीक्षा लिनु हो, परीक्षा चाहिँ हाम्रो मानव विकास परीक्षा विकास बोर्डले लिने गर्छ वा विद्यालय लिन सक्छ, तर विद्यालय सुधार योजनाले लिन सक्दैन है, यो पनि मिलेन। डी भनेको छ खेलकुद प्रतियोगिता सञ्चालन गर्नु। साथीहरू, एसआइपी जुन रहेको छ हाम्रो विद्यालय सुधार योजना, यो चाहिँ के गर्छ भन्दाखेरि विद्यालयको गुणस्तरीय विकास गर्नु है, उसले के गर्छ सुधार गर्ने काम गर्छ के कुनै पनि परीक्षा सञ्चालन गर्नु वा खेलकुद सञ्चालन गर्नु कार्य गर्दैन। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, विद्यालय सुधार योजना निर्माणमा कुन किसिमको भूमिका महत्त्वपूर्ण हुन्छ? विद्यालय सुधार योजना निर्माणमा कुन किसिमको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ भनेपछि कुन निकायको है? जहाँ अप्सन ए भनेको छ प्रहरी प्रशासन, बी भनेको छ स्वास्थ्य मन्त्रालय, सी भनेको छ विद्यालय व्यवस्थापन समिति एसएमसी भनिन्छ जसलाई है। त्यसै गरी डी भनेको छ यातायात कार्यालय। साथीहरूले अवश्य नै अनुमान गर्नुभयो, किन भन्दाखेरि यहाँ हामी चाहिँ के को बारेमा पढिरहेका छौँ? विद्यालयको बारेमा हैन, विद्यालय सुधार योजनाको बारेमा भने त्यसमा प्रहरी, स्वास्थ्य, यातायातसँग त कुनै सम्बन्ध नै भएन। त्यस कारणले गर्दा राइट अप्सन हाम्रो चाहिँ सी हुन्छ, विद्यालय व्यवस्थापन समिति एसएमसी है, स्कुल म्यानेजमेन्ट कमिटी जसलाई भनिन्छ इङ्ग्लिसमा। प्रश्न नम्बर 3 रहेको छ, विद्यालय सुधार योजना कति वर्षको अवधिका लागि बन्न सक्छ है? विद्यालय सुधार योजना अर्थात् एसआइपी कति वर्षको अवधिका लागि बन्न सकिन्छ, बनाउन सकिन्छ भनेको छ। जहाँ अप्सन ए भनेको छ 10 वर्ष, बी भनेको छ 5 वर्ष, सी भनेको छ 3 वर्ष वा 1 वर्ष र डी भनेको छ हाम्रो 7 वर्ष। र हाम्रो प्यारा साथीहरूले अवश्य नै अनुमान गर्नुभयो होला, जहाँ राइट अप्सन हाम्रो चाहिँ सी हुन्छ है, 3 वर्ष वा 1 वर्षको लागि चाहिँ बनाउन सकिन्छ। साथीहरू, हामीले चाहिँ राइट अप्सन भन्नुभन्दा पहिला के गर्नुहोस् त, गेस गर्नुहोस्, के अनुमान गर्नुहोस्। त्यसले के हुन्छ, अभ्यास गर्ने बानीको विकास हुन्छ। त्यसै गरी प्रश्न नम्बर 4 हेरौँ ल, निकै नै महत्त्वपूर्ण छ, विद्यालय सुधार योजना कार्यान्वयन कसको सहयोगमा हुन्छ है? विद्यालय सुधार योजना कार्यान्वयन भनेपछि लागू के कसको सहयोगमा हुन्छ? अप्सन ए भनेको छ मात्र प्रधानाध्यापक, बी भनेको छ स्थानीय तह शिक्षक समुदाय, सी भनेको छ विद्यार्थी मात्र, डी भनेको छ जिल्ला प्रहरी कार्यालय। म साथीहरू, म तपाईँलाई बारम्बार भन्छु, अलिकति स्मार्ट ट्रिक्स युज गर्नुहोस्, सफलता हासिल गर्न सकिन्छ। जहाँ प्रश्न के छ हाम्रो पोजिटिभ छ, अप्सन पनि हामीले पोजिटिभ खोज्नुपर्ने हुन्छ। जस्तै कि तपाईँलाई म बारम्बार भन्छु, यदि अप्सनमा मात्र छ, केवल छ भने के बुझ्नुहोस्, त्यो अप्सन चाहिँ हाम्रो नेगेटिभ छ। जस्तै कि अप्सनमा एमा के भनेको छ मात्र, सी भनेको छ मात्र होइन, भनेपछि ए सी त हाम्रो सिधै मिल्दै मिल्दैन, र हाम्रो कुरा बी र डी। जहाँ साथीहरू हामी चाहिँ स्कुलसँग सम्बन्धित हामीले कुरा पढिरहेका छौँ होइन, जहाँ चाहिँ शिक्षक कार्य हुने गर्छ, त्यस्तो कार्यमा चाहिँ प्रहरीको कुनै पनि वास्ता हुन्न, कुनै पनि त्यसमा सम्बन्ध रहेको हुँदैन। अब अप्सन हाम्रो के बच्छ बी, त्यस कारणले गर्दा हाम्रो राइट अप्सन बी हुन्छ के। यस्तो यदि राम्रोसँग स्मार्ट वर्क गर्ने, स्मार्ट ट्रिक्स युज गर्नुहोस्, सफलता हासिल गर्न सकिन्छ है। साथीहरू, हाम्रो निकै नै विद्यार्थीहरू चाहिँ सोध्नु भएको छ, सर तपाईँको चाहिँ गत वर्ष 2080 81 जस्तै चाहिँ यसपालि तपाईँहरूको चाहिँ अनलाइन क्लास भएको छ कि छैन भनेर। हो साथीहरू, तपाईँको लागि निकै नै खुसखबरी रहेको छ। हाम्रो चाहिँ सफल एजुकेसन सेन्टरले शिक्षक सेवा आयोगको आधारभूत तह, माध्यमिक तहको लाइसेन्स कक्षाहरू सञ्चालन गरिएको छ, जहाँ तपाईँहरूले 5वटा दक्ष तथा अनुभवी सरहरूबाट चाहिँ कक्षा लिन सक्नुहुनेछ, जहाँ तपाईँ रेकर्डेड भिडियोहरू, पिडिएफ सबै पाउनुहुन्छ र तपाईँको दैनिक र साप्ताहिक नमुना परीक्षा पनि हुन्छ। यदि तपाईँ क्लासको बारेमा अझ जानकारी गर्नलाई वा क्लास जोइन गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर 9892902150 को वाट्सएप नम्बर वा भाइबरमा कन्ट्याक्ट गरी तपाईँ क्लास जोइन गर्न सक्नुहुन्छ, जहाँ तपाईँले चाहिँ क्लास जोइन गर्ने बित्तिकै तपाईँ तुरन्तै पिडिएफ भिडियो पाउनुहुन्छ। साथीहरू, अब रहेको छ प्रश्न नम्बर 5 हाम्रो, विद्यालय सुधार योजनामा कुन विषय अनिवार्य समावेश हुनुपर्छ? विद्यालय सुधार योजनामा कुन विषय अनिवार्य समावेश हुनुपर्छ? जहाँ अप्सन ए भनेको छ मेला पर्वको विवरण, बी भनेको छ शिक्षकको व्यक्तिगत जीवन, सी भनेको छ विद्यालयको आवश्यकता, समस्या र समाधान, डी भनेको छ विद्यालयको नाम मात्र। जहाँ हाम्रो प्यारो विद्यार्थीले चाहिँ अवश्य अनुमान गर्नुभयो होला। राइट अप्सन यदि तपाईँ सी अनुमान गर्नुभएको छ भने तपाईँलाई बधाई छ। यस्तो तयारी गर्नुहोस्, सफलता तपाईँको नजिक छ। विद्यालयको आवश्यकता, समस्या र समाधान। प्रश्न नम्बर 6 रहेको छ, विद्यालय सुधार योजनाको अनुगमन कसले गर्न सक्छ? विद्यालय सुधार योजनाको अनुगमन चाहिँ कसले गर्न सक्छ? जहाँ अप्सन ए भनेको छ स्थानीय तह वा शिक्षा शाखा, बी भनेको छ ब्याङ्क, सी भनेको छ विद्यार्थी मात्र, डी भनेको छ स्वास्थ्यकर्मी। जहाँ साथीहरूले अवश्य नै गेस गर्नुभयो होला। राइट अप्सन चाहिँ हाम्रो ए हुन्छ है, स्थानीय तह वा शिक्षा शाखा हो। साथीहरू, हरेक गाउँपालिका वा नगरपालिकामा चाहिँ एउटा हाम्रो शिक्षा शाखा हुन्छ, त्यसले चाहिँ विद्यालय सुधार योजनाको अनुगमन गर्न सक्छ, त्यसको अधिकार हुन्छ है। त्यसै प्रश्न नम्बर 7 रहेको छ, विद्यालय सुधार योजनाको अन्तिम उद्देश्य के हो? विद्यालय सुधार योजनाको अन्तिम उद्देश्य के हो? साथीहरू, यदि तपाईँ क्लास लिनुहुन्छ भने त्यहाँ निकै नै सहज तरिकाले थाहा पाउन सक्नुहुन्छ सबै उद्देश्यहरूको बारेमा, पहिलो र अन्तिम के हो भनेर। अप्सन ए भनेको छ धेरै विद्यार्थी फेल गराउने, यो त हुँदै हुन्न होइन। बी भनेको छ विद्यालय बन्द गर्नु, यो पनि हुँदैन। सी भनेको छ गुणस्तरीय र समावेशी शिक्षा प्रदान गर्नु, डी भनेको छ विद्यालयमा राजनीति गराउनु। जहाँ राइट अप्सन हाम्रो चाहिँ सी हुन्छ, गुणस्तरीय र समावेशी शिक्षा प्रदान गर्नु। प्रश्न नम्बर 8 रहेको छ, विद्यालय सुधार योजना कुन प्रकारको योजना हो? विद्यालय सुधार योजना कुन प्रकारको योजना हो? जहाँ अप्सन ए भनेको छ दीर्घकालीन, बी भनेको छ अल्पकालीन, सी भनेको छ कार्यान्वयनात्मक योजना, डी भनेको छ केवल सैद्धान्तिक योजना। जहाँ चाहिँ हाम्रो राइट अप्सन सी हुनेछ, कार्यान्वयनात्मक योजना। प्रश्न नम्बर 9 रहेको छ, विद्यालय सुधार योजनाको मूल्याङ्कन कहिले गरिन्छ? विद्यालय सुधार योजनाको मूल्याङ्कन कहिले गरिन्छ? जहाँ अप्सन ए भनेको छ केवल सुरुवातमा, बी भनेको छ वार्षिक वा त्रैमासिक रूपमा, सी भनेको छ योजना अघि मात्र, डी भनेको छ कहिले गरिन्न। जहाँ राइट अप्सन हाम्रो चाहिँ बी हुनेछ, वार्षिक वा त्रैमासिक रूपमा। साथीहरू, तपाईँ चाहिँ प्रश्न पढ्दाखेरि है, प्रश्न पहिला पढ्नुहोस्, यसको एन्सर के हुनसक्छ, राइट अप्सन के हुन्छ भनेर त्यो राइट अप्सन आफ्नो अनुसार चाहिँ तपाईँहरू अवश्य नै कमेन्ट गर्नुहोला कि। यसले के हुन्छ, तपाईँको अभ्यास गर्ने बानी विकास हुन्छ क्या। अलिकति मेहनत गर्नुहोस्, सफलता हासिल गर्न सकिन्छ। बिना मेहनत केही पनि सफलता पाउन सकिँदैन। र साथीहरू, आजको यस भिडियोको अन्तिम प्रश्न है 10 रहेको छ, विद्यालय सुधार योजना सफल बनाउन के महत्त्वपूर्ण हुन्छ? अवश्य अनुमान गर्नुहोस् त। विद्यालय सुधार योजना सफल बनाउन के महत्त्वपूर्ण हुन्छ? जहाँ अप्सन ए भनेको छ योजनालाई गोप्य राख्नु, बी भनेको छ सबै सरोकारवालाको सहभागिता, सी भनेको छ प्रधानाध्यापकलाई मात्र जिम्मा दिनु र डी भनेको छ योजना बनाउँदा विद्यार्थीलाई हटाउनु। जहाँ हाम्रो निकै नै मेहनती होनहार विद्यार्थीहरूले अनुमान गरेर बस्नुभयो होला कि राइट अप्सन 10 को के हुन्छ भनेर। यदि तपाईँहरूले चाहिँ राइट अप्सन 10 को चाहिँ बी चुज गर्नुभएको छ भने तपाईँलाई बधाई छ। यस्तै राम्रोसँग बानी विकास गर्नुहोस्, तयारी गर्नुहोस् है। 10को चाहिँ राइट अप्सन बी हुन्छ, सबै सरोकारवालाको सहभागिता। साथीहरू, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो मोहन एजुकेसन हब युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ र तपाईँले समयमै ज्ञान हासिल गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले यस्तै भिडियो हेर्नुहोला। साथसाथै जिज्ञासा, सुझाव, सल्लाह, राय रहेको छ भने तपाईँको आफ्नै च्यानल रहेको छ, कमेन्ट अवश्य गर्नुहोला। साथै भिडियो मन परे लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुन्छ। साथसाथै यदि तपाईँले सस्तो र सुलभ अनलाइन कक्षा लिन चाहनुहुन्छ भने हाम्रो सफल एजुकेसन सेन्टरमा अवश्य कन्ट्याक्ट गर्नुहोला, जहाँ तपाईँहरूले चाहिँ निमावि माविको शिक्षक लाइसेन्सको कक्षा जोइन गर्न सक्नुहुनेछ। 9812902150को वाट्सएप वा भाइबरमा अवश्य कन्ट्याक्ट गरी थप जानकारी लिन सक्नुहुनेछ।